नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
समावेशी शिक्षाको अवधारणा कहिलेबाट आएको हो? ए सन् 1994मा सालामान्काबाट, बी सन् 1995मा सालामान्काबाट, सी सन् 1990 जोमटियनबाट, डी सन् 1996 अम्मानबाट। सही जवाब अप्सन ए सन् 1994 सालामान्काबाट। प्रश्न नम्बर 2, मानवीय उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ए पूर्वबाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था, डी सिकाइ र वातावरण। सही जवाब अप्सन सी यौवनावस्था। नम्बर 3, सामान्य अर्थमा कुनै कुरालाई मजबुत र सबल बनाउने कार्यलाई तलका मध्ये के भनिन्छ? ए उत्प्रेरणा, बी पुनर्बल, सी स्थानान्तरण, डी पुरस्कार। सही जवाब अप्सन बी पुनर्बल। प्रश्न नम्बर 4, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलका मध्ये कुन पर्दैन? ए भोक र तिर्खा, बी निन्द्रा र यौन तृष्णा, सी क्रोध र माया, डी उपलब्धि र सुरक्षा। सही जवाब अप्सन डी उपलब्धि र सुरक्षा। प्रश्न नम्बर 5, बान्डुराका अनुसार सामाजिक सिकाइमा प्रयोग गरेका पुनर्बल कुन हो? ए आनुपातिक पुनर्बल, बी अन्तरालयुक्त पुनर्बल, सी अनिश्चित पुनर्बल, डी प्रतिनिधिमूलक पुनर्बल। सही जवाब अप्सन डी प्रतिनिधिमूलक पुनर्बल। प्रश्न नम्बर 6, देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास कुन तहको सक्षमता अन्तर्गत पर्दछ? ए आधारभूत तह कक्षा 4-5 को सक्षमता, बी आधारभूत तह कक्षा 6-8 को सक्षमता, सी माध्यमिक तह कक्षा 9-10 को सक्षमता, डी माध्यमिक तह कक्षा 11-12 को सक्षमता। सही जवाब अप्सन सी माध्यमिक तह कक्षा 9-10 को सक्षमता। प्रश्न नम्बर 7, कुनै पनि शिक्षकले के पढाउने, कुन विधि र तरिका उपयोग गर्ने साथै प्रश्न निर्माण प्रक्रिया समेत उल्लेख गरिएको सामग्रीलाई के भनिन्छ? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी सन्दर्भ सामग्री। सही जवाब अप्सन सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 8, स्पेसिमेन कस्तो प्रकारको सामग्री हो? ए ठोस कृत्रिम, बी ठोस प्राकृतिक, सी अर्ध ठोस कृत्रिम, डी अर्ध ठोस प्राकृतिक। सही जवाब अप्सन बी ठोस प्राकृतिक। प्रश्न नम्बर 9, सिकाइलाई रोचक, व्यवहारिक र उद्देश्यमूलक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व तलका मध्ये कुन हो? ए शैक्षिक सामग्री, बी विषयवस्तु, सी पाठ्यपुस्तक, डी पाठ्यक्रम। सही जवाब अप्सन ए शैक्षिक सामग्री। प्रश्न नम्बर 10, यदि कुनै निश्चित कोड भाषामा स्टुडेन्टलाई TSVCFMU लेखिन्छ, त्यो कोड भाषामा टिचरलाई कसरी लेखिन्छ? A UDBBIDS, B UDBDIDS, C UDZDGFQ, D UDBBIRDGF।
IF। सही जवाब अप्सन ए UDBBIDS। प्रश्न नम्बर 11, तल दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा आउने अङ्क कुन होला पत्ता लगाउनुहोस्। 13, 20, 16, 23, 19, 26 प्रश्नवाचक चिन्ह, त्यसपछि छ 29। ए 25, बी 23, सी 22, डी 29। सही जवाब अप्सन सी 22। प्रश्न नम्बर 12, विद्यार्थीहरूको विषयवस्तुको ज्ञान, मौलिक क्षमता मापन गर्न कस्तो प्रश्न प्रभावकारी हुन्छ? ए निबन्धनात्मक प्रश्न, बी वस्तुगत प्रश्न, सी तुलनात्मक प्रश्न, डी सारांश लेख्ने प्रश्न। सही जवाब अप्सन ए निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 13, आधुनिक कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको बसाइ व्यवस्थापनको ढाँचा तलका मध्ये कुन उपयुक्त हुन्छ? ए यु आकारको बसाइ, बी जेड आकारको बसाइ, सी लहरे बसाइ, डी यस आकारको बसाइ। सही जवाब अप्सन ए यु आकारको बसाइ। प्रश्न नम्बर 14, शैक्षणिक योजनाको महत्त्व देखाएको अन्तर्गत कुन पर्दैन? ए दूरदृष्टि निर्धारण, बी प्रभावकारी शिक्षण, सी मूल्याङ्कनमा सहजता, डी उद्देश्यमा स्पष्टता। सही जवाब अप्सन ए दूरदृष्टि निर्धारण। प्रश्न नम्बर 15, व्यक्तिको क्षमता अनुसार विशेषज्ञता हासिल गर्नका लागि दिने शिक्षालाई कुन शिक्षा भनिन्छ? ए साधारण शिक्षा, बी व्यक्तिगत शिक्षा, सी विशिष्ट शिक्षा, डी प्रत्यक्ष शिक्षा। सही जवाब अप्सन सी विशिष्ट शिक्षा। प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार स्थानीय तहको अध्यक्ष पदमा कति कार्यकाल निर्वाचित भएको व्यक्ति उम्मेदवारी हुन पाउँदैनन्? ए एक कार्यकाल, बी दुई कार्यकाल, सी तीन कार्यकाल, डी चार कार्यकाल। सही जवाब अप्सन बी दुई कार्यकाल। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कसलाई छ? ए सिप विकास निर्देशनालयलाई, बी शिक्षा विकास तथा समन्वय इकाइलाई, सी जिल्ला शिक्षा समितिलाई, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई। सही जवाब अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 18, स्किनरका अनुसार मुसाले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु के हो? ए आनुपातिक पुनर्बल, अनानुपातिक पुनर्बल, बी अन्तरालयुक्त पुनर्बल, सी निरन्तर पुनर्बल, डी माथिका सबै। सही जवाब अप्सन सी निरन्तर पुनर्बल। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षा विकास तथा समन्वय इकाइले रिक्त दरबन्दीको विवरण कहिलेसम्म केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? ए प्रत्येक वर्षको जेठ मसान्तसम्म, बी प्रत्येक वर्षको साउन मसान्तभित्र, सी प्रत्येक वर्षको असोज मसान्तभित्र, डी प्रत्येक वर्षको मङ्सिर मसान्तभित्र। सही जवाब अप्सन ए प्रत्येक वर्षको जेठ मसान्तसम्म।
प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारलाई नदिएको अधिकार कुन हो? ए विद्यालय शिक्षकको दरबन्दी मिलान,
बी आधारभूत तहको परीक्षा सञ्चालन, सी स्थायी शिक्षकको बढुवा, डी निशुल्क शिक्षाको व्यवस्थापन। सही जवाब अप्सन सी स्थायी शिक्षकको बढुवा। प्रश्न नम्बर 21, तलका मध्ये कुन उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य होइन? ए साधारण खेलका लागि आवश्यक पर्ने शारीरिक सिपहरू सिक्नु, बी मलमूत्र त्याग्ने कार्यको पूर्ण नियन्त्रण गर्न सक्नु, सी उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्नु, डी दैनिक जीवनयापनको लागि अत्यावश्यक चिन्तन शक्तिको विकास गर्नु। सही जवाब अप्सन बी मलमूत्र त्याग्ने कार्यको पूर्ण नियन्त्रण गर्न सक्नु। प्रश्न नम्बर 22, प्रश्न गर्ने उमेर तलका मध्ये कुन अवस्थाको विशेषता हो? ए पूर्वबाल्य अवस्था, बी शैशवावस्था, सी उत्तर बाल्य अवस्था, डी यौवनावस्था। सही जवाब अप्सन ए पूर्वबाल्य अवस्था। प्रश्न नम्बर 23, कस्तो उत्प्रेरणाले शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीको सफलतालाई तुलना गरी अगाडि बढाउन सहयोग गर्दछ? ए रुचि, बी उत्सुकता, सी प्रतिस्पर्धा, डी सहयोग। सही जवाब अप्सन सी प्रतिस्पर्धा पुनर्बल। प्रश्न नम्बर 24, विद्यार्थीको वर्तमान अवस्थाको दुई परीक्षण बीचमा वैधता जाँच्नुलाई कुन वैधता भनिन्छ? ए पूर्व सूचनात्मक वैधता, बी विषयगत वैधता, सी रचनात्मक वैधता, डी समवर्ती वैधता। सही जवाब अप्सन डी समवर्ती वैधता। प्रश्न नम्बर 25, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? ए उद्देश्यको निर्माण, बी विषयवस्तुको सङ्गठन, सी सिकाइ अनुभवको सङ्गठन, डी मूल्याङ्कन। सही जवाब अप्सन ए उद्देश्यको निर्माण। प्रश्न नम्बर 26, तलका मध्ये कुन प्रतिवेदनले तालिम प्राप्त परीक्षार्थीलाई सरकारले एक वर्षभित्र काम दिनुपर्छ भनी सिफारिस गरेका थिए? ए नेपाल शिक्षा राष्ट्रिय योजना आयोग, बी राष्ट्रिय शिक्षा पद्धतिको योजना, सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, डी राष्ट्रिय शिक्षा आयोग। सही जवाब अप्सन सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। प्रश्न नम्बर 27, शिक्षणका लागि प्रयोग हुने अनलाइनमा आधारित एप्लिकेसन सफ्टवेयर कुन हुन्? A Zoom, B Google Meet, C Microsoft Team, D माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, PPTX कुन सफ्टवेयरको एक्सटेन्सन हो? A MS PowerPoint, B MS Word, C MS Excel, D portable document format PDF। सही जवाब अप्सन ए MS PowerPoint. प्रश्न नम्बर 29, तलका मध्ये कुन चाहिँ सिङ्क्रोनस सिकाइ प्रक्रियाको माध्यम हो? ए अनलाइनबाट गरिने बैठक, बी भौतिक रूपमा भेटघाट गरी हुने बैठक, सी इमेलबाट पठाइएको सामग्री वा recorded video, D live chat. सही जवाब अप्सन ए अनलाइनबाट गरिने बैठक। प्रश्न नम्बर 30, शैक्षिक प्रविधिमा कुन पर्दैन? ए शिक्षण सिकाइको कला, बी शिक्षण सिकाइ सम्बन्धी व्यवहार विज्ञान, सी सङ्गठित ज्ञानलाई व्यवहार वा प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया, डी शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया। सही जवाब अप्सन डी शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया।
प्रश्न नम्बर 31, नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिलेदेखि गरियो? ए विक्रम सम्वत 2035, बी विक्रम सम्वत 2036, सी विक्रम सम्वत 2038, डी विक्रम सम्वत 2039। सही जवाब अप्सन सी विक्रम सम्वत 2038 साल। प्रश्न नम्बर 32, शिक्षाका अधिकारहरूमध्ये तलका मध्ये कुन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? ए आधारभूत शिक्षा, बी प्राथमिक शिक्षा, सी माध्यमिक शिक्षा, डी उच्च माध्यमिक शिक्षा। सही जवाब अप्सन डी उच्च शिक्षा। प्रश्न नम्बर 33, शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ। उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? ए सचिव अर्थ मन्त्रालय, बी सभापति नेपाल प्राध्यापक, सी शिक्षा मन्त्री वा राज्य मन्त्री, डी अध्यक्ष विश्वविद्यालय अनुदान आयोग। सही जवाब अप्सन सी शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 34, पाठ्यक्रम विकास केन्द्रले देहायका मध्ये कुन मातृभाषामा नमुना पाठ्यक्रम विकास गरेको छ? A Maithili, B Awadhi, C Magar, D माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोगको नियमावली 2057 को 10औं संशोधन कहिले भएको हो? ए विक्रम सम्वत 2076 असोज 13 गते, बी 2076 असोज 3 गते, सी 2076 असोज 23 गते, डी 2076 असोज 5 गते। सही जवाब अप्सन ए 2076 असोज 13 गते।
प्रश्न नम्बर 36, वार्षिक कार्यतालिकामा देहायका मध्ये कुन कुरा समावेश हुन्छ? ए पाठ्यान्तर क्रियाकलाप, बी शिक्षणको उद्देश्य, सी सामग्री, डी शिक्षण विधि। सही जवाब अप्सन ए पाठ्यान्तर क्रियाकलाप। प्रश्न नम्बर 37, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? ए केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। बी शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। सी प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउने गर्दछ। डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन? ए स्थिर अनुपात पुनर्बल तालिका, बी स्थिर खण्डित पुनर्बल तालिका, सी घटबढ अनुपात पुनर्बल तालिका, डी लगातार पुनर्बल तालिका। सही जवाब अप्सन डी लगातार पुनर्बल तालिका। प्रश्न नम्बर 39, अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये को होइनन्? ए इरेनफेल्ड र Wertheimer, B GM Blair and others, C Kurt Koffka, D Wolfgang Kohler. सही जवाब option B GM Blair and others. प्रश्न नम्बर 40, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? ए अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न, बी अवधारणा निर्माण तथा समस्या समाधान गर्न,
सी सहचार्य सम्बन्ध, डी नयाँ सम्बन्धको खोजी। सही जवाब अप्सन बी अवधारणा निर्माण तथा समस्या समाधान गर्न। प्रश्न नम्बर 41, शिक्षा क्षेत्रको लगानीलाई फाइदाजनक बनाउन र सिकाइलाई अर्थपूर्ण बनाउन तलका मध्ये कुन पक्ष आवश्यक छ? ए सिकाइ स्थानान्तरण, बी सिकाइ सहजीकरण, सी सामान्यीकरण, डी शून्य सिकाइ स्थानान्तरण। सही जवाब अप्सन ए सिकाइ स्थानान्तरण। प्रश्न नम्बर 42, तलका मध्ये सिकाइका लागि कम महत्त्वपूर्ण तत्त्व कुन हो? ए सिकारु, बी उद्दीपक, सी पुनर्बल, डी प्रतिक्रिया। सही जवाब अप्सन सी पुनर्बल। प्रश्न नम्बर 43, नयाँ कुरा सिक्न दृढ सङ्कल्पित हुने सिकाइको तत्त्व कुन हो? ए लिङ्ग, बी उमेर, सी स्वास्थ्य, डी प्रतिबद्धता। सही जवाब अप्सन डी प्रतिबद्धता। प्रश्न नम्बर 44, एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्छ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी वर्ग रहित शिक्षण। सही जवाब अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 45, is an input device that controls the movement of the cursor on the display screen. A scanner, B monitor, C light pen, D mouse. सही जवाब अप्सन डी माउस। प्रश्न नम्बर 46, ओरिएन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? A disorder, B fact, C conform, D casual. सही जवाब अप्सन ए डिसअर्डर। प्रश्न नम्बर 47, विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्छ? ए गाउँपालिका वा नगरपालिका, बी जिल्ला सभा, सी शिक्षा समन्वय इकाइ, डी शिक्षा मन्त्रालय। सही जवाब अप्सन ए गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 48, सामुदायिक परिचालन कस्तो प्रक्रिया हो? ए कार्य गर्ने, बी काम गर्ने, सी सशक्तिकरण गर्ने, डी मेहनत गर्ने। सही जवाब अप्सन सी सशक्तिकरण गर्ने। प्रश्न नम्बर 49, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? ए सिकाइ, बी भौतिक, सी शैक्षिक, डी अतिरिक्त क्रियाकलाप। सही जवाब अप्सन सी शैक्षिक क्रियाकलाप। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, केन्द्रीय प्रशोधन इकाइ सेन्ट्रल प्रोसेसिङ युनिटको भाग देखाएका मध्ये कुन हो? A printer, B keyboard, C mouse, D arithmetic and logic unit. सही जवाब option D arithmetic and logic unit.
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।